चितवनमा थप एकजनामा कोरोना संक्रमण पुष्टि, महानगर प्रमुख दाहालको रिपोर्ट नेगेटिभ। चितवनको अयोध्यापुरीका विषयमा अनुसन्धान सुरु, विज्ञसँग छलफल गर्दै पुरातत्व विभाग। चितवन कांग्रेस महाधिवेशनको तयारीमा 10,000 बढी क्रियाशील सदस्य थपिँदै। र चितवनमा माओवादी जनयुद्धका घाइतेद्वारा गृहमन्त्रीलाई ज्ञापन पत्र। चितवनमा थप एकजनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। काठमाडौँ जाँदा नागढुङ्गामा स्वाब दिएका भरतपुर महानगरपालिका 5 तोरीखेत स्थित ओम शान्ति टोलका एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। ती पुरुषको घर सिल गरिएको र संक्रमित पुरुषलाई निगरानीमा राखिएको भरतपुर महानगरपालिका स्वास्थ्य शाखाका केशव भट्टले नारायणी टिभीलाई जानकारी दिनुभयो। उहाँले काठमाडौँबाट रिपोर्ट प्राप्त भएपछि थप प्रक्रिया अगाडि बढाइने बताउनुभयो। गाडीका चालक रहेका ती पुरुष मानिसलाई काठमाडौँ लैजाने ल्याउने गर्दै आइरहेका थिए। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको कोरोना भाइरस कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। बिहिबार भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा मेयर दाहालको रिपोर्ट नेगेटिभ आएको प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभयो। चितवनमा पनि कोरोनाको उच्च जोखिम देखिएपछि मेयर दाहालले बिहिबार बिहान स्वाब दिनुभएको थियो। प्रयोगशालाकी प्रमुख डाक्टर अधिकारीले कन्ट्याक्ट ट्रेसिङका आधारमा सङ्कलन गरिएको स्वाबको पनि रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। केही दिन अघि पूर्वी चितवनको खैरेनी 6मा होम क्वारेन्टाइनमा मृत्यु भएका व्यक्तिसँग रहेका 5 जनाको स्वाब सङ्कलन गरिएको थियो। प्रयोगशालामा बिहिबार कुल 119 जनाको नमुना परीक्षण गरिएको थियो। ती सबैको रिपोर्ट नेगेटिभ आएको हो। बुधबार भने 11 दिनपछि नानगढका एक पुरुषलाई कोरोना संक्रमण देखिएको थियो। मेडिकल सिटीका रूपमा परिचित चितवनमा निजी खर्चमा PCR परीक्षणको व्यवस्था हुन सकेको छैन। जिल्लाको भरतपुर अस्पताल र चितवन मेडिकल कलेजसँग PCR जाँच गर्ने प्रयोगशाला छन्। भरतपुर अस्पतालले सञ्चालन गरेको कोभिड-19 प्रयोगशालामा मात्र स्वास्थ्य मन्त्रालयले निर्देशिका अनुसार परीक्षण भइरहेको छ। निजी खर्चमा परीक्षण गराउन चाहनेलाई सो प्रयोगशालामा सुविधा छैन। चितवन मेडिकल कलेजले प्रयोगशालाले भने हालसम्म अनुमति पाएको छैन। जिल्लामा परीक्षण गर्न चाहनेको संख्या बढ्दो छ। चितवन मेडिकल कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपानेले आफूहरूले 5 करोड 40 लाख खर्च गरेर प्रयोगशाला निर्माण गरे पनि स्वास्थ्य मन्त्रालयले अनुमति नदिएको बताउनुभयो। प्रयोगशालाका लागि आवश्यक सबै तयारी गरिएको छ। अनुमतिको पर्खाइमा कलेज रहेको छ। भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले आफूलाई पनि स्वास्थ्य मन्त्रालयको निर्देशिका बाहिरका व्यक्तिले परीक्षणका लागि निकै सोध्ने गरेको बताउनुभयो। भरतपुर अस्पतालको प्रयोगशालाले निर्देशिका अनुसारका व्यक्तिको दैनिक 150 जनाको हाराहारीमा परीक्षण गर्दै आएको छ। पुरातत्व विभागले चितवनको बाणी नगरपालिका स्थित अयोध्यापुरीमा रामको जन्म भएको विषयमा पुरातत्व, संस्कृति र इतिहासका विज्ञसँग छलफल गरी अनुसन्धान सुरु गरेको छ। त्रेतायुगमा भगवान रामको जन्म नेपालकै चितवन जिल्ला स्थित हाल माडी नगरपालिकामा पर्ने अयोध्यापुरीमा भएको चर्चा सुरु भएपछि विभागले विज्ञसँग छलफल सुरु गरेको प्रवक्ता रामबहादुर कुँवरले जानकारी दिनुभयो। विज्ञसँग छलफलपछि स्थलगत रूपमा विज्ञको समूह अनुसन्धानका लागि पठाउने विषयमा पनि विभागले परामर्श सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 असार 29 गते भानु जयन्तीका अवसरमा आयोजित कार्यक्रममा रामको जन्म नेपालकै अयोध्यापुरीमा भएको बताउनुहुँदै संस्कृति अतिक्रमण रोक्न थप अध्ययन एवं अनुसन्धान हुनुपर्ने बताउनु भएको थियो। महर्षि वाल्मीकिले संस्कृत भाषामा रचना गर्नुभएको रामायणलाई आदिकवि भानुभक्त आचार्यले नेपालीमा अनुवाद गर्नुभएको थियो। विक्रमसम्म 2067 देखि राम जन्मभूमि अयोध्याका विषयमा अनुसन्धानरत लोकमणि पौडेल यसका लागि आफू लखनऊको फैजाबाद स्थित अयोध्या, उत्तर प्रदेश स्थित बिठुरको वाल्मीकि आश्रम र पन्जाबको वाल्मीकि आश्रम पनि पुगेर सूक्ष्म अध्ययन गरेको बताउनुहुन्छ। कोरोनाको बढ्दो संक्रमण र बाढी पहिरोको बावजुद नेपाली कांग्रेस 14औं महाधिवेशनको तयारीमा जुटेको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन सामाजिक दूरी कायम राख्दै गाउँ तहमा क्रियाशील सदस्यता बनाउने अभियानमा नेपाली कांग्रेस जुटेको हो। कांग्रेसले यसअघि रहेको क्रियाशील सदस्यता संख्या 50% संख्या थप गर्न र नवीकरणका लागि वडा तहमा काम गरिरहेको छ। नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठका अनुसार जिल्लामा 98 वडा मध्ये धेरैले पुरानो क्रियाशील सदस्य नवीकरण र थप क्रियाशील सदस्य वितरण सम्पन्न गरी नगर समितिमा पठाइसकेका छन्। यो महिनाभित्र वडाले नगर, प्रदेश, क्षेत्र हुँदै जिल्ला समितिमा क्रियाशील सदस्यको संख्या पठाउनु पर्ने हुन्छ। लकडाउन खुलेसँगै यसअघि रोकिएको क्रियाशील सदस्यको काम सुरु भएको हो। यस अवधिमा जिल्लामा 500 भन्दा बढीले विभिन्न पार्टी परित्याग गरी काङ्ग्रेस प्रवेश गरेको उहाँले जानकारी दिनुभयो। चितवनको इच्छाकामना गाउँपालिकाले राजमार्ग र होटलहरूमा विशेष निगरानी राख्ने भएको छ। गाउँपालिकाको कोरोना नियन्त्रण समितिको बिहिबार बसेको बैठकले सो निर्णय गरेको हो। यस गाउँपालिकामा पृथ्वी राजमार्ग पर्नुका साथै अति नै व्यस्त नानगढ मुगलिन सडक पनि पर्दछ भने त्यस्तै मुगलिन कुरिन्टार जस्ता बजारी क्षेत्रहरू पनि यसै गाउँपालिकामा पर्छन्। गाउँपालिकाकी अध्यक्ष गीता गुरुङको अध्यक्षतामा बसेको नियन्त्रण समितिको बैठकले गाउँपालिकामा अहिलेसम्म कोही पनि कोरोना संक्रमित नदेखिएको भन्दै अझै जोगिनलाई केही रोकथामका निर्णयहरू गरेको बताउनुभयो। कोभिड-19 को जोखिम बढेपछि त्यसको संक्रमण फैलिन नदिने उद्देश्यले सरकारले बिहिबारदेखि जोखिम बढी भएका स्थानमा यातायातमा जोर बिजोर प्रणाली लागू गरेको छ। काठमाडौँ उपत्यका र कोभिड-19 को 200 जनाभन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा जोर बिजोर लागू गरिएको हो। जोर गते जोर नम्बरका गाडी सञ्चालन गर्ने र बिजोर गतेका दिन बिजोर नम्बरका गाडी सञ्चालन गर्ने गरी बिहिबारदेखि उक्त व्यवस्था लागू भएको छ। र कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुनचाँदीको मूल्य स्थानीय बजारमा बिहिबार अप्रत्याशित रूपमा बढेको छ। बुधबार प्रति तोला रु 1,01,400मा कारोबार भएको पहेँलो धातुमा बिहिबार 1,100ले वृद्धि भएको छ। बजार खुल्ने बित्तिकै छापावाला सुनको मूल्य प्रति तोला रु 1,02,500 कायम भएको छ भने सोही परिणामको तेजाबी सुनको मूल्य रु 1,02,200 निर्धारण गरिएको छ। चितवनमा थप एकजनामा कोरोना संक्रमण पुष्टि, महानगर प्रमुख दाहालको रिपोर्ट नेगेटिभ। चितवनको अयोध्यापुरीका विषयमा अनुसन्धान सुरु, विज्ञसँग छलफल गर्दै पुरातत्व विभाग। चितवन काङ्ग्रेस महाधिवेशनको तयारीमा 10,000 बढी क्रियाशील सदस्य थपिँदै। र चितवनमा माओवादी जनयुद्धका घाइतेद्वारा गृहमन्त्रीलाई ज्ञापन पत्र।